नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षा 10 को एकाउन्ट विषयको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टरको एउटा क्वेसन लिएर आएका छौँ। यो क्वेसन 5 मार्क्समा आउने गर्छ। यो प्र्याक्टिकल क्वेसन हो। यो च्याप्टरबाट ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टरबाट चाहिँ एउटा न्युमेरिकल क्वेसन आउँछ। यो 5 मार्क्स यसले क्यारी गर्छ। क्वेसन यसरी आउँछ। यहाँ भनेको छ, क्वेसनले भनेको छ, on 31st Ashar, the balance of bank account of a trader as per cash book। अब यहाँ के भनेको छ? एज पर क्यास बुक भनेको छ। हामीले एज पर जे दिएको छ त्यही अनुसारले गर्नुपर्ने हुन्छ। र योभन्दा अगाडिको भिडियोमा मैले डाइरेक्ट प्रोसेसमा सिकाएको थिएँ। यसमा म वर्किङ नोट बनाएर सिकाउने छु, जसले गर्दाखेरि स्टुडेन्टहरूलाई सजिलो पर्छ। Trader as per cash book was rupees 40,000. On going through passbook, the following discrepancies were observed. Passbook सँग ट्याली गर्दाखेरि यो कुराहरू चाहिँ फरक परेको देखियो अरे। क्वेसन नम्बर 1 ले भनेको छ, bank credited rupees 10,000 only out of various cheques of rupees 15,000 deposited into bank. यो भनेको अब स्टुडेन्टले बुझ्नुपर्ने कुरा हुन्छ, क्वेसनले इस्युड भन्यो भने पैसा तिरेको माइनस हुन्छ र डिपोजिट भन्यो भने पैसा डिपोजिट गरेको राखेको प्लस गर्नुपर्छ है। यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। यहाँ इस्युड पनि भनेको छैन, भनेको छ, यहाँ डिपोजिट भनेको छ, इस्युड भनेको छैन, डिपोजिट भनेको छ। Bank credited rupees 10,000 only out of various cheques of rupees 15,000 deposit into bank. 15,000 deposit गर्न पठाएको थियो, तर ब्याङ्कले के गर्यो, 10,000 मात्रै क्रेडिट गर्यो अथवा खातामा हाल्यो। क्वेसन नम्बर 2 मा भनेको छ, various cheques of rupees 30,000 were issued. अब इस्युड भनेको तिरेको पेमेन्ट। कहिलेकाहीँ यहाँ पेमेन्ट भनेको छ, तर कहिलेकाहीँ इस्युड मात्रै भन्छ, पेमेन्ट भन्दैन क्वेसनले। त्यस्तो केसमा इस्यु भनेपछि हामीले पेमेन्ट अथवा तिरेको अथवा माइनस गर्ने भन्ने बुझ्नुपर्छ। Issued for payment but cheques of rupees 20,000 only presented for payment. अब यहाँ के हो भने कम्पनीले 30,000 बराबरको चेक पठायो पेमेन्ट गर्न, तिर्नको लागि, तर ब्याङ्कले के गर्यो, 20,000 को मात्र चेक अथवा ब्याङ्कमा 20,000 रुपियाँ बराबरको चेक मात्रै पुग्यो अरे। अब यसलाई कसरी ट्रिट गर्ने, अब हामी गरेर हेर्छौँ। 3 नम्बरमा rupees 5,000 is debited as bank charge in the passbook. अब यहाँ के भयो, rupees 500 is debited as bank charge in the passbook. यहाँ के भयो भन्दाखेरि 500 रुपियाँ ब्याङ्कले चार्ज काट्यो, तर के भयो, पासबुकमा मात्रै काट्यो अरे, यता क्यास बुकमा काटिएको छैन। अब यसलाई कसरी ट्रिट गर्ने त्यो पनि हेर्नेछौँ। र 4 नम्बरले भनेको छ, a cheque of rupees 7,000 received from debtor is entered in the cash book but failed to send to the bank for collection. अब के गर्यो भन्दा 7,000 रुपियाँ कसैले पैसा तिर्यो, आउनु पर्ने थियो तिर्यो, रिसिप्ट है, रिसिप्ट भनेको छ from a debtor is enter cash book. Cash बुकमा मात्रै त्यो एमाउन्ट हाल्यो, पासबुकमा हालेन, ब्याङ्कमा पठाएकै छैन भने चाहिँ पासबुकमा हालेन, किनभने पासबुक ब्याङ्कले हाल्ने हो पासबुकमा। भनेपछि यति चारवटा कुरा भयो। अब रिक्वायर्ड ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, अब यसलाई कसरी गरिन्छ गरेर हेरौँ। ल अब त्यो यस क्वेसनको हामी सोल्युसन गरौँ। यहाँ मसँग क्वेसन छ। अब क्वेसन नम्बर 1 ले भनेको छ, अथवा क्वेसन नम्बर 1 भन्दा पनि अगाडि balance as per cash book दिएको छ। Balance as per cash book was rupees 40,000। अब त्यो हामीले यहाँ लेख्नुपर्छ सुरुमा, balance as per cash book. अब हामीले अमाउन्टमा कति छ, balance as per cash book 40,000 दिएको छ। अब हामीले के के एड गर्ने हो, यहाँ एड भनेर यसरी लेख्ने र यहाँनिर तल लेस भनेर लेख्ने। अब म यहाँ वर्किङ नोट बनाउँछु। वर्किङ नोटमा यता क्यास बुक भनेर बनाउने, यता पासबुक भनेर बनाउने। अब क्वेसन नम्बर 1 ले के भनेको छ, bank credited rupees 10,000 only out of various cheques of rupees 15,000 deposited into bank. अब के गर्यो अरे भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरो, नभुल्नुपर्ने कुरो यहाँ छ, एज पर क्यास बुक। हामीले एज पर क्यास बुक गरेको छ भने हामीले क्यास बुकमा मात्रै प्लस र माइनस गर्ने हो। एज पर पासबुक क्वेसनले भनेको छ भने पासबुकलाई मात्रै प्लस र माइनस गर्ने हो। यहाँ क्यास बुक बनाएको छ, हामीले क्यास बुक हेर्ने। के भयो अरे भन्दाखेरि 15,000 deposited but bank credited rupees 10,000 only out of various cheques of 15,000 deposited. 15,000 deposit गर्ने बित्तिकै एकाउन्टेन्टले के गर्छ, क्यास बुकमा 15,000 एड गर्छ। 15,000 उसले के गर्छ, एड गर्छ। तर के भयो अरे? ब्याङ्कले चाहिँ 10,000 मात्रै क्रेडिट गर्यो अरे। यहाँ पासबुकमा कति चढ्यो? प्लस 10,000 मात्रै भयो। अब हामीले एज पर क्यास बुक गर्दैछौँ, हामीले चलाउने क्यास बुकलाई मात्रै हो। अब बराबर भएन, बराबर भएन के गर्नुपर्छ? हामीले चलाउनु पर्ने क्यास बुक हो। एज पर क्यास बुक गर्दा क्यास बुक मात्रै चलाउने हो। अब के गर्नु पर्यो? माइनस 5,000 गरेपछि 10,000 भयो, 10,000 भयो, इक्वल भयो। अब के गर्नु पर्यो? माइनस गऱ्यौँ हामीले, लेस गर्नु पर्यो। Bank credited rupees 10,000 only out of various checks of rupees 15,000 deposited। ल, यति लेख्दा हुन्छ है। अमाउन्ट कति छ? अब यहाँ लेख्ने अमाउन्ट 15,000 माइनस 10,000 कति भयो? 5,000 लेस गर्यो। हामीले 5,000 लेस गरेपछि हाम्रो हिसाब मिल्यो। अब त्यसै गरी क्वेसन नम्बर 2 हेरौँ। Various checks of rupees 30,000 were issued for payment। Issued भनेको तिरेको, तिर्दा के हुन्छ? माइनस 30,000 एकाउन्टेन्टले के गर्यो? क्यास बुकमा लेख्यो। यो क्यास बुक, यो पासबुक। क्यास बुकमा के गर्यो? Minus 30,000 were issued for payment but checks of rupees 20,000 only presented for payment। 20,000 को मात्रै चेक ब्याङ्कमा गयो भने चाहिँ ब्याङ्कले के गर्यो? माइनस 20,000 बराबरको मात्रै एमाउन्ट पे गरेर पठायो हो। अब यहाँ कुरा मिलेन, यहाँ 20,000 माइनस भयो, 20,000 मात्र माइनस भयो, यहाँ 30,000 माइनस भयो। अब इक्वल गर्न के गर्नु पर्यो? प्लस 10,000 गर्नु पर्यो। अब कुरा मिल्यो, यहाँ पनि 20 भयो, यहाँ पनि 20 भयो, दुईटा नेगेटिभमा भयो हो। अब के गर्नु पर्यो? हामीले एड गर्नु पर्यो, एडमा लेख्नु पर्यो। अब various checks of rupees 30,000 were issued for payment but only checks of rupees 20,000 were presented for payment। यो कुरा क्वेसनले जे भनेको छ त्यही लेख्ने। यो भयो सेकेन्ड नम्बर। अब थर्ड नम्बरमा भनेको छ rupees 5,000 is debited as bank charge in the passbook। ब्याङ्कले चार्ज काट्छ। यहाँ एमाउन्ट लेख्न छुट्यो। अमाउन्ट कति छ भन्दाखेरि 30,000 माइनस 20,000 बराबर कति भयो? 10,000 हामीले के गर्यौँ? एड गर्यौँ, क्यास बुकमा एड गर्नु पर्यो। अब थ्री नम्बर भनेको छ rupees 5,000 is debited as bank charge in the passbook। Bank charge ब्याङ्कले घटाउँछ, के गर्यो अरे? ब्याङ्कले माइनस 500 गर्यो अरे, पासबुकमा मात्र घट्यो अरे। अब के भयो? क्यास बुकमा के गर्नुपर्छ? हामी क्यास बुक मात्रै चलाउँछौँ, बराबर के गर्नुपर्छ? माइनस 500 हाल्नुपर्छ। कहाँ हाल्नु पर्यो? लेस गर्यो हामीले, लेसमा हाल्नु पर्यो। रुपिज 500, यो हाम्रो आई नम्बरको थियो, यहाँ आई पनि लेख्नुपर्छ। यो हाम्रो सेकेन्ड नम्बरको थियो, सेकेन्ड पनि लेख्नुपर्छ। यो हाम्रो थर्ड नम्बरको, यो पनि लेख्नुपर्छ है। Rupees 500 debited as bank charge in the passbook हो। अब के भयो अरे? 500 पासबुकमा मात्र ब्याङ्कले चढायो अरे। यो भनेको चार्ज हो, चार्ज भनेको ब्याङ्कले लिने हो। ब्याङ्कले लिँदाखेरि हाम्रो अमाउन्ट घट्छ, माइनस 500 भयो। अब के गर्नु पर्यो हामीले त? क्यास बुकमा पनि एज पर क्यास बुक गर्दैछौँ, त्यसैले क्यास बुकमा पनि हामीले के गर्नु पर्यो? 500 घटाउनु पर्यो। घटाएको कुरालाई हामीले लेसमा लेख्ने हो। यो एड, यो लेस। अब यहाँ भयो अमाउन्ट 500। अब रिमाइनिङ एउटा छ, a cheque of rupees 7,000 received from a debtor is entered in the cash book but failed to send for bank for collection. अब के गर्यो अरे? एकजना जसले पैसा तिर्नुपर्ने थियो उसले 7,000 रुपियाँ तिर्यो अरे। तिरेको 7,000 रुपियाँ उसले के गर्यो? 7,000 रुपियाँले के गर्यो? क्यास बुकमा चाहिँ लेख्यो अरे, तर चेक ब्याङ्कमै पठाएन अरे। Fail to send to the bank, ब्याङ्कमै check नपठाएपछि ब्याङ्कले के गर्यो? पासबुकमा त पैसा चढेन, जिरो भयो। अब हामीले चलाउन पाउने भनेको क्यास बुक मात्रै हो, किनभने एज पर क्यास बुक गर्दैछौँ। अब यहाँ के भयो? यहाँ 7,000 बढी भयो, यहाँ जिरो भयो। बराबर बनाउन के गर्नु पर्यो? त्यही 7,000 चढाएकोलाई के गर्नु पर्यो? माइनस 7,000 गर्नु पर्यो। के गर्दा हिसाब मिल्यो? लेस गर्दा हिसाब मिल्यो। सो हामीले लेसमा राख्नु पर्यो। 4 नम्बरमा a cheque of rupees 7,000 received from a debtor, हामीलाई डेप्टर भन्दैनौँ, डेटर भन्छौँ। Debtor is entered in cash book only. यति भनेपछि बुझिन्छ के अरे त एमाउन्ट 7,000 हो। अब हामीले लास्टमा के गर्नु पर्यो? ल यति भएपछि हाम्रो चारवटा एन्ट्री क्वेसनले दिएको थियो, त्यो सक्यो। अब के गर्नु पर्यो? 40,000 यहाँ छ, 10,000 एड गर्नु पर्यो। 10,000 यता ल्याएर 10,000 एड गर्नु पर्यो र यता कति भयो टोटल भन्दाखेरि 7 5 12,500, 12,500। यसलाई के गर्नु पर्यो? लेस गर्नु पर्यो। अब यति भएपछि हाम्रो ल यसरी अलिकति यहाँ थपेँ। अब एन्सरमा के आउँछ? Balance as per passbook, balance as per passbook. अब कति हुन्छ? हामीले एज पर क्यास बुक गरेको छौँ भने एन्सरमा ब्यालेन्स एज पर पासबुक आउँछ है। यहाँ एज पर पासबुक गरेको छ भने हामीले यहाँ balance as per cash book आउँछ, त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। अब के भयो? 40,000 plus 10,000 minus 12,500, 50,000 minus 12,500 भनेको कति हुन्छ? 37,500 हुन्छ। यसै गरी यो क्वेसनको सोल्युसन सकियो। हामीले ध्यान दिनुपर्ने कुराहरू यहाँनिर छ, यसरी गर्नुपर्ने हुन्छ। धन्यवाद।